नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार, म आचार्य पेरिक तपाईहरुलाई गुड मर्निङ र शुभ प्रभात टक्र्याउँछु। र आज म यो गम्भीर एउटा विषय, गम्भीर सन्दर्भ लिएर हाजिर भएको छु। लामाहरू गुरु हुन् कि नोकर, यो प्रश्न मैले उठाएको छु र यो प्रश्न उठाउनु मैले धेरै जरुरी देखेको थिएँ। किन भन्दाखेरि हाम्रो नेपाली समाजमा, नेपालभित्रको बुद्धिस्ट समाजभित्रमा, हाम्रो समुदायभित्रमा यो जुन गुरुहरूको महत्व र गुरुहरूको मूल्य धेरै घटिरहेको मैले महसुस गरेको छु र त्यो गुरुहरूको महत्व मूल्य घट्नुमा गुरुहरूको र हाम्रो समुदायको गृहस्थी वर्गहरू दुवैको गल्ती र भूमिका भएको मैले ठानेको छु। त्यो भएर यो गल्ती कहाँबाट भयो, किन भयो, यो बुझ्न एउटा जरुरी छ। र गुरुहरू र हाम्रो सम्बन्ध कस्तो हुनुपर्ने हो, के हुनुपर्ने हो, यसको मूल्य मान्यता के हो, हामीले बुझ्न एकदमै जरुरी छ। हाम्रो माथिल्लो हिमाली भेगमा धेरै पहिलेदेखि नै, सयौं हजारौं वर्षदेखि नै एउटा बुद्धिस्ट परम्परामा चलिआएको रहिआएको छ भने त्यसपछि हाम्रो तल्लो हिमाली र पहाडी भेगमा पछि पछि र कतिपय समुदायमा विगतको 50 वर्ष, 20 वर्ष र कुनै समुदायमा 5-10 वर्ष अगाडिदेखि मात्रै बौद्ध धर्मको परिचय भएको देखिन्छ। र त्यो परिचय हुनाले के भएको छ भने समाजमा एउटा बुद्ध धर्मप्रति आकर्षण छाउँदै गरेको र धेरैजनाहरू बौद्ध धर्मावलम्बी बन्दै गएको एउटा अवस्था छ भने अर्को जुन तरिका नमिल्दाखेरि, होस नपुर्याउँदा, सतर्कता नअपनाउँदाखेरि हाम्रा त्यही समुदायका विभिन्न धर्मावलम्बी भक्तजनहरूले बिस्तारै धर्मको दुरुपयोग गर्ने र गुरुहरूसँगको सम्बन्ध पनि बिग्रदै जाने यो देखिआएको छु। यो मैले हुन त 3 वर्ष अगाडि भारतमा मेरो अध्ययन पुरा गरेर म यहाँ नेपालमा आएँ र यहीँ अहिलेसम्म बसिरहेको छु। र यहाँ यो विगतको जुन 3 वर्षमा मैले देखिआएको एउटा कुरा के भन्दाखेरि यहाँ यो विशेष गरेर यो सहरी इलाका भएको भएर विशेष गरेर मैले काठमाडौँ जस्तो अथवा इन्डियाको दिल्ली जस्तो, भुटानको थिम्पू जस्तो, चाइनाको बेजिङ जस्तो, ताइवानको ताइपे जस्तो यस्तो ठाउँहरूमा चाहिँ हामीले एउटा असल गुरुहरू भेट्न पनि गाह्रो रहेछ। असल भिक्षु, असल धर्मावलम्बी एउटा गुरुवर्गमा र यो गृहस्थी वर्गमा दुईटैमा भेटिन गाह्रो देखिँदो रहेछ। र यो गुरुहरूलाई हामीले कस्तो रूपमा हेर्ने, गुरुहरूसँगको सम्बन्ध कस्तो हो, यो एकदमै बुझ्न जरुरी छ। र त्यसमा पनि यो सम्बन्धमा आइरहेको दरार र यो सम्बन्धलाई लिएर जुन किसिमको शङ्का उपशङ्का आइरहेको र बिग्रिरहेको सम्बन्ध र त्यो सम्बन्धित एउटा जुन विकृतिहरू छाइरहेको छ र त्यसलाई मैले जुन नोटिस गरेको विकृतिहरू र आज मैले भन्न चाहेको हुँ। हुन त मैले यहाँ आएदेखि नै हाम्रो बुद्धिस्ट समाजभित्रमा हाम्रो सामाजिक संस्कृति र विशेष गरेर बौद्ध धर्मसँग सम्बन्धित संस्कृतिहरूलाई मैले त्यो विकृतिहरूलाई औँला उठाएको छु। धेरैलाई मैले त्यसबारेमा उज्यालो प्रकाश पार्ने कोसिस गरेको छु र धेरैजनालाई एउटा मार्गदर्शन उपलब्ध भएको मैले महसुस गरेको छु भने अर्कोतर्फ चाहिँ धेरै आलोचकहरू पनि बढ्नु भएको छ।
किनकि सबैलाई आफ्नो परम्परा प्यारो छ, तर त्यो परम्परा, त्यो संस्कृति कुन समयमा बनेको भन्ने पनि थाहा हुँदैन। अर्को कुरा, त्यो संस्कृति, त्यो परम्पराले हामीलाई कतिको हानि भइरहेको छ, कतिको फाइदा भइरहेको छ, त्यो कुराको पनि ख्याल नराख्नाले हाम्रो हो मेरो हो भन्ने मात्रै भावनाले यो गर्दाखेरि अगाडि बढ्दाखेरि चाहिँ आफू र अरू सबैलाई समस्या हुने हुँदो रहेछ। त्यो भएर हाम्रो संस्कृति, हाम्रो परम्परा महत्त्वपूर्ण छ, जरुरी छ, तर त्यो संस्कृतिलाई हाम्रो पछिल्लो सयौं हजारौं वर्ष पछाडि पछिको पुस्ताहरूलाई हामीले त्यो संस्कृति त्यति बेलासम्म हामीले जीवित राख्नको लागि हामीले हाम्रो संस्कृतिहरूलाई रिफ्रेस गर्न जरुरी हुन्छ, सच्याउन जरुरी हुन्छ। किनकि चाहे हाम्रो बुद्धिस्ट परम्परा होस्, चाहे हाम्रो जातीय समुदायको परम्पराहरू होस्, त्यो एउटा समय अनुसार उचित हुँदछ। तर समय परिवर्तन हुँदै जाँदाखेरि त्यो परम्परा, कतिपय परम्पराहरूलाई सच्याउन जरुरी हुन्छ। त्यो भएर यस्तो विभिन्न विकृतिहरूलाई मैले बेला बेलामा हाम्रो समुदायहरूमा मैले प्रकाश पारिरहेको छु। चाहे समर्थन गरून्, चाहे आलोचना गरून्, त्यसको मैले परवाह गरेको छैन। म भित्रको जुन इमान्दार बौद्ध धर्मावलम्बी मनले सोचे अनुसार यो मैले मेरो कर्तव्य ठानेको छु। हाम्रो समुदायभित्रमा जतिपयले पनि जुन आफैले आफैलाई हानि हुने, हाम्रो नेपाली उखानमा जुन भनिन्छ नि, आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने कामहरू गरिरहेको देख्दाखेरि चाहिँ मलाई दुःख लाग्ने र चित्त नबुझ्ने हो। र त्यो पनि धेरैको सङ्ख्यामा गर्दाखेरि मलाई चित्त नबुझ्ने भएर आफ्नै खुट्टामा आफैले बन्चरो नहानोस् भन्ने उद्देश्य लिएर मैले यस्तो विकृतिहरू र गलत कार्यहरूलाई मैले प्रकाश पार्ने कोसिस गरिरहेको छु। र आज यो गुरुहरू, लामाहरू हाम्रो गुरु हुन् कि हाम्रो नोकर हुन्, यो बारेमा बुझ्न एकदमै जरुरी छ। मैले यहाँ काठमाडौँमा हेरिआउँदाखेरि, देखिरहँदाखेरि के देखेँ भन्दाखेरि गुरुहरू यो रातो पहेँलो वस्त्र लगाएको, चाहे भिक्षु भन्ते लामा गुरुहरू प्राय जसो चाहिँ नोकरको रूपमा उपयोग गरेको देखेँ। त्यसकारण हामीले भनिन्छ, हाम्रो नेपाली भनाइ नै छ, गुरु देवो भव। गुरु भनेको देवता हुन्, भगवान हुन्। त्यो भएर हामीले गुरुलाई देवताको स्थान, भगवानको स्थान राख्छौँ। हाम्रो जीवनमा हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा कृपालु पहिलो हाम्रो मातापिता हुन् भने त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो गुरुहरू हुन्। मातापिताले हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर हामीलाई उद्धार गर्न सक्छ भन्ने ग्यारेन्टी छैन। तर गुरु, एउटा असल गुरु भएपछि जसरी पनि हामीलाई उद्धार गर्न सक्छ, त्यस्तो खालको क्षमता राखेको हुन्छ एउटा सद्गुरुले। त्यो भएर गुरुको महत्त्व, गुरुको गुण के हो त्योहरू पनि चिन्न हामीले जरुरी छ। अनि मात्रै हामीले असल गुरुलाई फलो गर्न सक्छौँ। नत्र भने यहाँ के हुन्छ भने बाटो देखाउने पनि आफै अन्धकारमा र त्यसको बाटो पछ्याउनेहरू त झनै अन्धकारमा। त्यो भएर गुरु आफैसँग उज्यालो छैन भने अरूलाई प्रकाश देखाउन सकिन्न। त्यो भएर एउटा गुरुको गुण चिन्नु एउटा आफ्नै स्थानमा छ। अब त्यसको बारेमा अन्य समयमा कुरा गर्न सकिन्छ। तर यो विशेष गरेर मैले देखेको विकृति के भन्दाखेरि एउटा चाहिँ गुरुहरू, लामा गुरु भन्ने जुन शब्द सुन्ने बित्तिकै हाम्रो जनमानसमा के बुझाइ देखियो भन्दाखेरि घरमा आएर पूजा विधि गरिदिने, हाम्रो क्रियाकर्मको कामहरू गरिदिने, ग्रहदशा फालिदिने, अनि यो जुन कङ्ग्युर आदि हुम आदि पुस्तकहरूको जुन वाचन गरिदिने, यो गुरुहरू हाम्रो समाजको खाँचो टारिदिन बसेको गुरुहरू, पुरोहितहरू भनेर यस्तो बुझाइ देखेँ। र सर्वप्रथम यो बुझाइ हटाउनु नै एकदमै मैले जरुरी देखेको छु। त्यो भएर म आफैलाई पनि एउटा पूजामा जाँदाखेरि एउटा आचार्य कतिपयले विभिन्न किसिमले सम्मान गर्नुहुन्छ, धेरै सम्मान र धेरै दक्षिणाहरू चढाउनुहुन्छ, तर पनि मलाई यस्तो पूजा विधिमा जान खड्किने, जान मन नलाग्ने कारण नै यही हो। एउटा पहिलो कुरा हाम्रो बुद्धिस्ट गुरु भनेको के हो, बौद्ध धर्म भनेको के हो, बौद्ध धर्मको पहिचान हराइरहेको छ भने अर्कोतर्फ जुन आचार्य लोपेन भनेर यो जुन हामीले टाइटल पाइसकेका छौँ र यो भएपछि हाम्रो जिम्मेवारी एकदमै बढेको छ र यो हामीलाई यो पूजा आजामा मात्रै सीमित राख्यौँ, पुरोहितको कार्यमा सीमित राख्न थाल्यौँ भने हाम्रो यो आफ्नो जुन टाइटल छ यसको पनि अपमान हो र एउटा बुद्ध धर्मको पनि अपमान गरेको हुनेछ। त्यो भएर यसरी आफूले वर्षौं मेहनत गरेर सिकेको ज्ञानलाई समाजमा सम्प्रेषित गर्न एकदमै जरुरी देखिन्छ र यो गुरुहरूको तर्फ दायित्व जुन छ त्यो आफ्नै ठाउँमा छ। तर यो आज मेरो जुन गृहस्थी वर्गकोहरूलाई जुन मेरो सन्देश हो आज, गुरुहरू लामाहरू गुरु हुन् कि नोकर हुन्, यो बारेमा बुझाउनको लागि लामाहरूलाई एउटा ज्याला दिने पात्रको रूपमा लिएको छ। घरमा आएर दुःख गरिदिने, सातो पिठोको तोर्मा कैन्दुहरू बनाएर मेहनत गर्ने एउटा, त्यसपछि एउटा बाजागाजा। लामा गुरुहरू कतिपयलाई चाहिँ एउटा जस्तो अब माटो र पिठोको मात्र फरक हो, माटोको भाँडा बनाउनेलाई कुमाल भनेर जुन भनिन्छ र कतिपय लामा गुरुहरूलाई कुमालको रूपमा प्रयोग गरेको देखिन्छ, कतिपय लामा गुरुहरूलाई दमाईको रूपमा प्रयोग गरेको देखिन्छ। त्यो भएर मलाई खट्केको कुरा आज मैले भन्न खोजेको हुँ। त्यो भएर लामाहरूलाई आफ्नो घरमा बोलाएर हामीले सेवा गर्ने चाहिँ हाम्रो कोसिस हो। हामीले बुद्धिस्ट परिवारले वर्षको कम्तीमा एकचोटि घरमा बोलाउनुको अर्थ हो उहाँहरूलाई सेवा गर्ने, चाहे कुनै पनि सूत्र, कुनै पनि पाठ पढिदिउन्, कुनै कुनै किसिमको पूजा गरिदिउन्, त्यो उहाँहरूले गर्नुहुन्छ, आफ्नो ठाउँमा छ। हामीले उहाँहरूलाई सेवा गर्ने मौका हो। त्यो भएर त्यो आफ्नो ठाउँमा छ। तर हामीले यदि दक्षिणा भन्ने चिज चाहिँ चढाउने हो भने हामीले उहाँहरूले हामीलाई प्रवचन सुनाएको, ज्ञान सुनाएको, उपदेश सुनाएको, यस्तो कुनै पनि कृपा गरिदिनु भयो भने त्यो कृपा गरिदिएकोमा हामीले उहाँहरूलाई चढाउने कुनै पनि सामग्रीलाई हामीले दक्षिणा भन्ने हो। र त्यो भएर हामीले ज्याला भन्दा पनि दक्षिणा चढाउनु जरुरी छ। अर्को कुरा दक्षिणा भन्दा पनि गुरुहरू के का लागि योग्य छन् भन्दाखेरि दानको लागि योग्य छन्। हामीले दान र दक्षिणा भन्ने कुरालाई बुझ्न जरुरी छ। दान भनेको चाहिँ हामीले बिना कुनै कारण, बिना कुनै शर्त हामीले गुरुहरूलाई चढाउने दान, त्यो पनि उहाँहरूको दैनिक खर्च टर्नको लागि, किनभने गुरुहरू पनि सामान्य मानव हुनुहुन्छ र उहाँहरूलाई पनि आजको छाक खान पाएन भने भोलि उहाँ बिरामी पर्न सक्नुहुन्छ। त्यो भएर सबैको हाम्रो जुन भौतिक खाँचो छ त्यो बराबरै छ। तर हाम्रो भौतिक आवश्यकतालाई पनि हाम्रो प्रायः जसो गृहस्थी वर्गले चाहिँ त्यसलाई ज्यादै इच्छा गरेर संसारको भयभरको वस्तु नै आवश्यकता हो जस्तो ठान्ने, त्यो आफ्नै ठाउँमा छ। तर हाम्रो जुन बेसिक निड भनेर भनिन्छ, साधारण आवश्यकता चाहिँ हामी सबैको बराबर हो। त्यो भएर त्यो दैनिक खर्च चल्नको लागि गुरुहरूलाई चढाउने हामीले त्यसलाई दान भनिन्छ। त्यो भएर विशेष गरेर यो चाइनिज देशहरूलाई छोडेर हाम्रो नेपालमा चाहिँ विशेष गरेर नेवार समुदायमा मात्रै दान चढाउने जुन परम्परा देखियो, त्यसलाई म एकदमै सराहना गर्छु। त्यसबाहेक हाम्रो अन्य बुद्धिस्टहरूले पनि दक्षिणा ज्याला दिनुभन्दा दक्षिणा दिनु चढाउनु जरुरी, दक्षिणा चढाउनुभन्दा पनि दान चढाउन एकदमै जरुरी देखिन्छ। त्यसमा पनि विशेष गरेर बौद्ध धर्मको अध्ययन गर्ने, अभ्यास गर्ने, ध्यान गर्ने र कम्तीमा पनि शील पालन गर्ने गुरुहरूलाई हामीले दान चढायौँ भने हामीले पनि एकदमै विशाल पुण्य आर्जन गर्छौँ र त्यो दानको पनि सदुपयोग हुन्छ। त्यसबाहेक शील पालन पनि नगर्ने, धर्मको अभ्यास पनि नगर्ने, जुन रातो पहेँलो वस्त्र लगाएको गुरुहरूलाई उनीहरूले जे जति पनि उहाँले हाम्रो पूजा वृद्धि गरिदिउन्, जतिसुकै दुःख गरिदिउन्, हामीले चढाएको जुन दान दक्षिणाको जुन पुण्य भनेको धेरै सानो हुन जान सक्छ। र विकृतिको कुरा गर्नु पर्दाखेरि हो एउटा यसरी गुरुहरूलाई दुःख गरिदिनु पर्ने र त्यसको ज्याला चढाउने, यो एउटा गल्ती कुरा। र त्यसरी पनि त्यो पनि एउटा नोकरको समान नै हुन गयो।
र त्योभन्दा पनि विशेष भनेको हामीले गुम्बाहरूमा जस्तो इन्डियामा भारतमा पूजनीय दलाई लामा जस्तो, पूजनीय साक्या खोङमा जस्तो एकदमै आदरणीय र पूजनीय गुरुहरूलाई हामीले गुम्बामा यसरी खाता फुलहरू समातेर बाजा बजाएर स्वागत गर्ने हुन्छ। र विशेष गरेर गुरुहरूको जुन अन्त्येष्टि भनौँ, मृत्यु संस्कार, दाह संस्कार गर्दाखेरि उहाँहरूलाई लैजाँदाखेरि एउटा यो चारपाटे विशाल बाक्सामा एउटा जुन गद्दी जस्तो बनाएर त्यसरी लाने एउटा परम्परा हुन्छ। र हाम्रो यहाँ नेपालमा सायद मैले देख्छु कतिपय आफै धनीमानी भयो भन्दैमा, आफूसँग क्षमता भयो भन्दैमा यसरी लामा गुरु रिम्पोछेहरूलाई लगेको जस्तो गरेर आफ्नो बुवा आमालाई त्यसरी लाने गरेको देखिएँ। त्यो भएर त्यो लामा गुरुहरू जस्तै गरेर लान चाहिँ जरुरी छैन भन्ने मेरो एउटा कुरा हो। तपाईँले खर्च गर्न सक्नुहुन्छ, तपाईँले त्यो कार्यक्रमलाई भव्य बनाउन सक्नुहुन्छ र अन्य कुनै किसिमले गर्न सक्नुहुन्छ, तर लामा गुरुहरू जस्तै त्यति भव्य बनाउनु जरुरी छैन। र त्यसबाहेक मृत्युको जुन अब आजकल कतिपयले 7 दिन, 9 दिन, 13 दिन, 49 दिनसम्म गर्ने जुन चलन छ, योहरूमा जुन पूजा लामाहरूले गर्ने पूजा विधिमा जुन मृतकलाई चाहिँ एकदमै भगवान जस्तो उहाँहरूको जग्गी बनाउने अनि बुद्धको जुन जग्गी बनाउने चाहिँ चाहे सानो ठुलो जस्तो सुकै भए पनि त्यसमा चाहिँ ज्यादा ध्यान नदिने त्यस्तो देखिएको छ। हामीले लामा गुरुहरूबाट जुन मृतकको पूजा विधि गराउन खोज्ने भनेको बुद्ध धर्मसँग र गुरु तपाईँहरूको हामी शरणमा छौँ, अब तपाईँहरूले जेसुकै गरिदिनुहोस्, मेरो बुवा अथवा मेरो आमालाई तपाईँले उद्धार गरिदिनुहोस्, उहाँलाई जुन अमिताभ बुद्धको सुखवती भुवनमा तपाईँहरूले प्रवेश गराइदिनुहोस् भनेर उहाँहरूको शरणमा पर्ने हो। तर यहाँ धेरैजसो हाम्रो समुदायहरूमा के देखिन्छ भन्दाखेरि यो जतिसुकै पनि यस्तो क्रियाकर्महरूमा अथवा कुनै पनि कार्यक्रममा लामा गुरुहरूको शरणमा हामी परेको हो कि अथवा हाम्रो शरणमा लामा गुरुहरू परेका हुन्, यो बुझ्न एकदमै जरुरी छ। लामा गुरुहरूलाई त्यसरी बोलाउनुको अर्थ हो हामी तपाईँहरूको शरणमा परेको छु, अब जेसुकै गरिदिनु, उद्धार गरिदिनु, हाम्रो उद्धार गरिदिनु, हाम्रो आमा बुवाको उद्धार गरिदिनु हो, त्यो बिन्ती लिएर हामीले उहाँहरूलाई बोलाउने हो। र यसरी अर्को कुरा दोस्रो भनेको लामाहरूलाई दमाई बनाएको भने मैले देखेँ। दमाई बनाएको भनेर जुन भने हिजो अस्ति मैले लामा गुरुहरूलाई एउटा विवाहमा पनि जुन विवाह गर्ने दम्पतिलाई स्वागत गर्नलाई पनि लामाहरूले यसरी बाजा बजाउने र त्यो बाजा बजाउनको लागि त्यसरी उपयोग गरेको देखेँ। त्यो भएर यहाँ गृहस्थी र यो गुरुवर्ग लामा वर्गहरू दुइटैमा गल्ती भएर यसरी धर्मको दुरुपयोग भइरहेको छ। गुरुहरूसँग सम्बन्ध बनाउनु नबनाउनु तपाईहरूको आफ्नो इच्छा हो, तर सम्बन्ध बनाएपछि सम्मान गर्न जान्नुपर्छ, श्रद्धा गर्न जान्नुपर्छ। गुरुहरूलाई नोकर बनाउने भनेको आफैलाई अन्धकारमा धकेल्नु हो, आफैलाई दुःखको सागरमा आफै डुब्नु हो। त्यो भएर यसरी एउटा अनि गृहस्थी व्यक्ति मरेको होस् अथवा जिउँदो मान्छे होस्, त्यस्तो व्यक्तिको स्वागतको लागि लामा गुरुहरूले यसरी बाजा बजाउनु, दमाईको काम गर्नु भनेको यो एकदमै लाज लाग्दो कुरा हो, एकदमै आपत्तिजनक कुरा हो र मैले पनि यसमा एकदमै आपत्ति गरेको छु, आपत्ति मानेको छु। असल गुरुहरूको हामीले थोरै पनि समय लिन सक्यौँ भने र उहाँबाट हामीले सेवा पाउन सक्यौँ भने अनि हाम्रो एउटा फाइदा पनि हुन्छ र हामीले उहाँहरूलाई दान दक्षिणा जे चढाए पनि राम्रो हुन्छ। तर हामीले शील पालन नभएको, धर्म अभ्यास नभएको कुनै पनि व्यक्तिलाई हामीले दिनभरि अथवा हप्तौँभरि अथवा महिनौभरि जति दुःख गराए पनि त्यो दान दक्षिणा को त्यति महत्त्व सायद हुँदैन। त्यो भएर तपाईहरूले यो जुन खर्च गर्ने कुरोमा पनि अघि भने जस्तै एउटा चाहिँ ज्यालाभन्दा ध्यान दिने, दक्षिणा दिने प्रयास गर्नुहोस्, दक्षिणाभन्दा पनि दान दिने प्रयास गर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा चाहिँ असल गुरुको गुण लक्षणहरू बुझ्ने कोसिस गर्नुहोस्, असल गुरुहरूलाई आइडेन्टिफाई गर्नुहोस् र उहाँहरूलाई दान दक्षिणा भन्दा पनि दान दिने कोसिस गर्नुहोस्। र विशेष गरेर गुरुहरू मात्रै होइन, तपाई बुद्धिस्ट समुदायमा धेरैजसोको परिवारबाट कुनै न कुनै बच्चाहरू यसरी गुम्बामा अध्ययनको लागि राखिएको हुन्छ र मैले देखेँ कतिपय त्यस्तरी गुम्बामा अध्ययनको लागि राखिएको बच्चाहरू आफै खर्चको अभावमा बिरामी हुने, त्यसरी दुःख पाइरहने मैले भारतको विभिन्न गुम्बामा देखेँ। तर त्यही परिवारको व्यक्तिहरूले, त्यही बच्चाको परिवारले यहाँ जुन शील पालन नभएको, धर्म अभ्यास नभएको, चाहे नाम चलेको होस् चाहे नाम नचलेको त्यस्तो गुरुहरूलाई घरमा बोलाएर धेरै धेरै खर्च चढाउने जुन देखेँ। त्यो भएर यो हामीले केही गुरुहरूले केही दुःख गरिदिएमा मात्रै हामीले दान दक्षिणा चढाउने भन्ने यो बुझाइ चाहिँ एकदमै गलत हो। यो एकदमै याद राख्नु होला। हामीले उहाँहरूलाई सेवा गरेको, उहाँहरूलाई दान चढाएको फल मात्रै हामीले पाउने हो र त्यसको लागि हामीले कतिको श्रद्धाले गऱ्यौँ त त्यत्तिको हामीले फल पाउने अथवा त्यसको पुण्य आर्जन हुने हो। त्यो भएर त्यो पूजा विधि नै गरिदिनु जरुरी छैन। तपाईहरूको आफ्नै चिनजानमा, आफ्नै आफन्तमा अथवा जोसुकै पनि जो चाहिँ धर्म अध्ययन गर्ने, धर्म अभ्यास गर्ने, ध्यान अभ्यास गर्ने र कम्तीमा पनि शील पालन गरेको छ कि छैन हामीले याद राखेर त्यस्तो व्यक्तिहरूलाई हामीले दान गर्न सक्यौँ भने राम्रो हुन्छ। र विशेष गरेर हामीले गुम्बाको बच्चाहरू कुनै कुनै गुम्बामा चाहिँ विदेशीहरूले स्पोन्सर गरिदिन्छ भन्ने सुन्ने आएको तपाईँहरूले पनि सुन्नुभयो होला। त्यो भएर तपाईँहरूले पनि स्पोन्सर गर्न सक्नुहुन्छ। यो घरमा अनावश्यक खर्च गर्नुभन्दा तपाईँहरूको आफन्त बच्चाहरू जुन गुम्बामा पढ्न गएको छ, अध्ययन गर्न गएको छ, उनीहरूले भविष्यमा उनीहरू यो संसारमा ज्ञानको ज्योति छर्ने एकदमै जुन हामी नेपालीमा बच्चाहरू भोलिका कर्णधार हुन् भन्छ, यसरी गुम्बामा ध्यान धर्म अभ्यास गर्ने, धर्म अध्ययन गर्नेहरू चाहिँ साँच्चैको भविष्यको कर्णधारहरू हुन्। त्यस्तो कर्णधारहरूलाई हामीले स्पोन्सर गर्यौँ भने तपाईँहरूको खर्चको सदुपयोग हुन्छ। त्यसबाहेक तपाईँले खर्च गर्नुभन्दा पनि जतिसुकै यो विशेष गरेर मूर्तिहरूमा खर्च गर्ने, मूर्तिहरूमा आफ्नो इच्छा कामना पुरा होस् भनेर चढाउने यो प्रवृत्तिले गर्दा पनि नेपालमा यो शील पालन गर्ने, धर्म अभ्यास गर्ने गुरुहरूभन्दा पनि यो जुन लोभी पुरोहितहरूलाई चाहिँ बढी फाइदा हुने यो देखिएको छ। त्यो भएर तपाईँहरूको खर्च, तपाईँहरूको मेहनत सबै सदुपयोग हुनुपर्छ, सही ठाउँमा जानुपर्छ। र विशेष गरेर जति खर्च गर्नुहुन्छ त्योभन्दा पनि दोब्बर चाहिँ तपाईँले धर्मको लागि अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ र समय दिनुपर्छ। त्यो भएर यो अर्को बिन्ती भनेको धर्म अध्ययन गर्नलाई एकदमै ध्यान दिनुहोस्, किनकि नेपालमा धर्म गर्न चाहने एकदमै धेरै छन्, तर धर्म गर्न जान्ने चाहिँ एकदमै कम छन्। धर्म गर्ने तरिका थाहा छैन भने धर्म गरेको भनेर हामीले ठान्छौँ, धर्मको लागि हामीले समय मेहनत खर्च गर्छौँ, तर हामीले अधर्म गरिरहेका हुन्छौँ। धर्म गर्न एकदमै गाह्रो छ, एकदमै मुस्किल छ। त्यो भएर त्यसरी मेहनत र समय दिनमा चाहिँ बढी कोसिस गर्नुहोला। र आज यसरी यो जति पनि कुराहरू मलाई याद आयो, यति मैले एउटा धेरै समय लिएर, तपाईँहरूको धेरै समय लिएर यति तपाईँहरूको समय खेर फाल्ने भनौँ अथवा यति मैले तपाईँहरूको लिएँ। र म आशा गर्छु तपाईँहरू कतिपयलाई चाहिँ केही कुरा बुझ्ने अवसर मिल्यो होला, बुझ्न सक्षम हुनुभयो होला र यसरी दुःख गरेर भिडियो हेरिदिनु भयो। र आज मैले विशेष गरेर यो नकारात्मक टिप्पणी उठाएँ। यसमा तपाईहरुलाई केही नबुझेको अथवा चित्त नबुझेको कुराहरू कृपया प्रतिक्रिया गर्न सक्नुहुनेछ। प्रतिक्रिया गर्नुभयो भने एउटा कुरा चाहिँ मलाई मेरो आफ्नो बुझाइमा पनि वृद्धि हुन सक्छ भने, दोस्रो कुरा यो भिडियो मार्फत मैले प्रश्न गर्न नसकेको कुराहरू, किनकि एकैचोटि भिडियोमा मलाई सबै कुरा याद नआउन सक्छ, त्यो भएर तपाईहरुको जुन शङ्का उपशङ्का खुल्दुली हुन्छ त्यसलाई मैले अझै राम्रो तरिकाले प्रश्न पार्ने मौका पाउँछु। त्यसकारण कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। र भविष्यमा विशेष गरेर बौद्ध धर्म सम्बन्धी म सकारात्मक सन्देशहरू लिएर, सकारात्मक शिक्षाहरू लिएर म आउने कोसिस गर्नेछु र त्यसको म बाचा गर्छु। त्यो भएर आज चाहिँ यसरी कष्ट गरेर भिडियो हेर्नुभयो, धन्यवाद। तपाईहरूको आजको दिन शुभ रहोस्। धन्यवाद। Thank you very much.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।